नमस्ते, स्वागत छ यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा। र आज चाहिँ म फेरि हजुरहरूलाई यो अजिलियाको प्लान्टको बारेमा बताउन गइरहेको छु। र हजुरहरूले अजिलिया त धेरै थरीको देख्नुभएको छ होला है, किनभने मैले पनि धेरै थरीको अजिलियाहरू चाहिँ भिडियो अपलोड पनि गरिसकेको छु हजुरहरूलाई है। र यो कलर चाहिँ एकदमै कम्ती मात्रामा पाउँछ, सायद भन्दामा धेरै चाहिँ हुँदैन पनि होला जस्तो लाग्छ मलाई, किनभने म जतिकोमै हेर्छु यो कलर चाहिँ म भेट्दिनँ है। मेरोमा चाहिँ यो कलर थियो है, यो कलर पहिलादेखिकै थियो यो कलर चाहिँ। र यसको चाहिँ मेरो जमिनमा, मैले जमिनमा छ है, जमिनमा झ्याङै छ र त्यही झ्याङबाट चाहिँ मैले यो पटमा कटिङ सारेको है। र यो सारेको पनि मैले झन्डै 2-3 साल भयो। अहिले यही मेरो पटमा हुन्छ है, यही नै एकदम ठुलो बेसी है। यसको फ्लावर हुँदाखेरि चाहिँ यसको यो पत्ताहरू एउटा पनि देखिँदैन, हेर्नुहोस्, एकदम यो फुल मात्रै देखिन्छ, हेर्नुहोस् है, पत्ताहरू त सबै छोपिन्छ फुलले नै, त्यस्तो खालको फ्लावरिङ हुन्छ यो फ्लावर हुँदा। र हजुरहरूले पनि यो भेराइटीको भेट्यो भने चाहिँ यो अजिलिया लाउनुहोस्, एकदमै सुन्दर कलरको छ। र आज यसैको विषयमा हजुरहरूलाई म बताउन गइरहेको छु र म के के यसलाई खाद दिन्छु अनि कस्तो खालको यसलाई लोकेसन दिनुपर्छ भन्ने कुरोहरू अनि लिक्विड फर्टिलाइजरमा के हाल्छु भन्ने कुरोहरू चाहिँ आज हजुरहरूमाझ साझा गर्नु गइरहेको छु। र हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र बेल आइकन पनि दबाइदिनु होला। र आउनुहोस् आजको भिडियो सुरु गरौँ। यहाँ देख्नुहुँदैछ हजुरहरूले, यहाँ सोइल चाहिँ सबभन्दा पहिला चाहिँ म सोइलको कुरा गर्छु है। यहाँ हेर्नुहोस्, सोइल चाहिँ यस्तो प्रकारको हुनुपर्छ यो अजेलियालाई चाहिँ। भन्नु बेसी मात्रामा तपाईँहरूले 80% नै राख्नुहोस् यो के अरे लिफ कम्पोस्ट हाल्छु म है। यहाँ हेर्नुहोस्, यहाँ लिफ मात्रै देख्दैछ। यो हाम्रै गार्डनकै पत्ताहरू सोरसार पारेर हामीले त्यसलाई नै कम्पोस्ट बनाएर राख्यौँ भने चाहिँ त्यो नै कम्पोस्ट बनिन्छ है। म चाहिँ त्यसरी गर्छु, लिफ कम्पोस्ट हालेको छु। अनि यो पानीको निकासीको लागि चाहिँ, वेल ड्रेनको लागि चाहिँ अलिकति सेन्ड मिसाएको छु है, कम्ती सेन्ड मिसाएको छु। अनि भर्मी कम्पोस्ट मिसाउनुहोस्। यति मिक्स गरिवरी चाहिँ यहाँ मैले चाहिँ यो अजेलियालाई ग्रो गरेको। अनि रिजल्ट हेर्नुहोस्, एकदमै राम्रो छ है रिजल्ट। यस्तो प्रकारले अजेलियालाई बेसी खादहरू पनि दिनु पर्दैन, लिफ कम्पोस्ट भएर, भर्मी कम्पोस्ट भयो भने एकदमै मजाले पिकिहाल्छ। र यो देख्नुहुँदैछ, यो चाहिँ मैले कटिङले सारेको थिएँ, हेर्नुहोस् है, कटिङ मजाले चल्दैछ है। यहाँ देख्नुहुँदैछ, यो चाहिँ कटिङले सारेकोले गर्दाखेरि चाहिँ यसमा मेरो अहिले त्यति फ्लावर आएको छैन, एउटा दुईवटा फ्लावरहरू चाहिँ देख्दैछ है, नभए चाहिँ यो मैले कटिङले सारेको। यहाँ हेर्नुहोस् है, यो बड्सहरू। र त्यही हो, घाम भन्नुपर्दामा यसलाई धेरै घाममा नराख्नुहोस्, दिउँसोको घाममा त नराखे पनि हुन्छ है। मर्निङको घाम 2 घन्टा भयो एकदमै सफिसियन्ट हुन्छ। मर्निङको घाममा राख्नुहोस् 2 घन्टा जस्तो। त्यहाँबाट चाहिँ यसलाई ग्रिन नेट छ भने ग्रिन नेटमा हाल्नुहोस्, नभएदेखिको चाहिँ एकदम शीतल ठाउँमा राख्नुहोस् यसलाई, किनभने यो दिउँसोको घाममा त्यति यसलाई राख्यो भनेदेखिको हाम्रो फ्लावरहरू ओइलाउँछ है। र दिउँसोको घाममा अहिले त झन् घाम चर्को लाग्छ, घाममा त्यति नराख्नुहोस्। र पानी भन्नुपर्दामा पानी जब यो सोइल एकदमै सगी हुनुपर्छ, सोइल चाहिँ जसमा कि नमी हुनुपर्छ है। यसो औँलाले छामेर हेर्नुहोस्, पानी चिसो छ भने, सोइल चिसो छ भने चाहिँ पानी नहाले पनि हुन्छ है। सोइल चाहिँ सुक्खा सुक्खा छ भने मात्रै पानी हाल्नुहोस्, नभएदेखिको त्यति पानी पनि यसलाई पानी हाल्नु पर्दैन है। सोइल सुक्खा छ भने मात्रै हाल्नुहोस्, नभएदेखिको चाहिँ शीतल ठाउँमा राख्दाखेरि भइहाल्छ। हेर्नुहोस् है, अहिले मजाले फ्लावरिङ भइरहेको छ है मेरो है। र लिक्विड फर्टिलाइजर हाल्नुहोस्। लिक्विड फर्टिलाइजरमा यही भर्मी कम्पोस्टकै भिजाएर राख्नुहोस्, वान नाइट जस्तै कम्पोस्ट भिजाएर राखेर त्यसकै दिँदा पनि हुन्छ। नभएदेखिको चाहिँ मैले सधैँ भनिरहन्छु है, बनाना पिलहरूको लिक्विड फर्टिलाइजरहरू है, सुन्तलाहरूको यो सब फर्टिलाइजर, लिक्विड फर्टिलाइजरहरू हप्तामा एकपल्ट गरेर हाल्यो भनेदेखिको हाम्रो खाद यो के अरे खादले काम गर्छ है। र एकदमै प्लान्ट हाम्रो हेल्दी बनाउँछ। प्लान्ट हेल्दी छ भनेदेखिको चाहिँ हाम्रो फ्लावर पनि यसरी हेर्नुहोस् है, एउटै पटमा कस्तो छ मेरो हेर्नुहोस् है, यति राम्रो हुन्छ फ्लावरिङ फ्लावरिङ, पटभरि फ्लावर फ्लावर हुन्छ।
र अर्को कुरा, यो सुकेको फ्लावरहरू प्लान्टमा यो राख्न नदिनुहोस्। यो सुकेको फ्लावरहरू टिपेर फ्यालिदिनुहोस्। जति पनि सुकेको फ्लावरहरू देख्नुहुन्छ हजुरहरूले, यो सुकेको फ्लावर चाहिँ टिपेर फ्यालिदिइहाल्नु। यो सुकेको फ्लावर हामीले टिपेर, जति टिपेर फ्यालिदिन्छौँ, हाम्रो फ्लावरिङ नयाँ नयाँ न्यू बड्सहरू आउँछ है। र धेरै दिनसम्म हाम्रो यो फ्लावर चाहिँ लास्टिङ हुन्छ, जस्तो 15 दिन, 1 महिनासम्म पनि हामीले फ्लावर पाइ नै रहन्छौँ। र सुकेको पत्ताहरू, यो सुकेको फ्लावरहरू टिपेर फ्याल्दै गर्नुपर्छ। यो पहेँलो पत्ताहरू, एकदम मुनि मुनि पहेँलोहरू हुन्छ, त्यो पहेँलो पत्ताहरू टिपेर फ्यालिदियो भने हाम्रो नयाँ नयाँ न्यू न्यू बड्सहरू तयार हुन्छ। र यसले गर्दाखेरि हामीले 15 दिन, 1 महिना है, 1 महिनाभन्दा पनि ज्यादा पनि फ्लावरिङ पाउँछु मैले त यसको। किनभने अहिले नै मेरो 15 दिन भइसक्यो, अझै पनि मेरो बड्स धेरै मात्रामा फक्रेको छैन है। र म चाहिँ यस्तो प्रकारको केयर गर्छु, हजुरहरूले पनि यसरी गर्नुहोस् होला। यहाँ देख्नुहोस् है, एउटै पटमा चाहिँ कस्तो खालको छ यहाँ हेर्नुहोस् है। यस्तो प्रकारले कहाँ कहाँहरू त किराहरूले एट्याक गरेको हुन्छ है, त्यस्तोहरू पनि किराहरू पनि हेरेर निकाल्नुहोस् र चाहिँ धेरै दिनसम्म लास्टिङ हुन्छ। यहाँ हेर्नुहोस्, यहाँ बड्सहरू यत्तिकै छ। यो चाहिँ मेरो यस्तो झ्याङ जस्तो छ, यो फुल्दाखेरि एकदमै राम्रो देख्छ, यो झ्याङ जस्तो छ हेर्नुहोस् है। र यो चाहिँ टावर जस्तो छ, यो चाहिँ अल्गो खालको, यो चाहिँ यस्तो सिधा अल्गो खालको हुन्छ देख्नुमा। र हजुरहरूलाई मैले अजिलियाको विषयमा मैले कस्तो प्रकारको केयर गर्छु भन्ने कुरोहरू हजुरहरूलाई धेरै थोकै बताइसकेँ है। र हजुरहरूलाई आजको मेरो यो भिडियो अवश्य नै मन पर्यो होला है, अजिलियाको भिडियो। र यो भेराइटी चाहिँ एकदमै कम्ती पाउँछ है। र हजुरहरूलाई मन पर्यो होला र मन पर्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। अनि फेरि यस्तै भिडियो लिएर हजुरहरूमाझ फेरि पनि आउने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोस् मेरो युट्युब च्यानल। धन्यवाद।